हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
माणन्छौ कि सम्राइ साइय ठन्न जलका घुट्का, घिट्ट घिट्ट लाग्दा छन् कि बाडुलीका खुट्का। सम्झन्छौ कि बिर्सी गया खाइ खेलेकी थली, गाउँको याद तन आँखीमा आउँछ कि झलझली। बासो बसी गौँ पिसन्थ्या सल्ला गाउँका घट्ट, छोरछोरीको याद आउँछ कि सम्झ्या बेला झट्ट। ताहै हेर्या धेकिन्छ कि याँको जोली भौर, मैना चडी बोलन्छ कि तमी रन्या ठौर। रंगिली पुतली उडी तालै नाच्ची हो कि, याँ दिन भया ताँ रात पड्डे कुरा साँच्ची हो कि। कोइली डाको लाउन्छ कि ताँ याँइका जस्या वन, अकुल्याइ लाग्याका बेला कसो हुन्छ मन। टोलाइबर बसिरन्छु तम्रोइ बाटो ढोकी, दिन पनि अन्याराइ लाग्दा साइबिन्ना त मुखी। हियाउँदो भक्कानो फुट्टो आँखा आउँछ चुइना, दिन साई बाडुल्की लाउँछौ राति आउँछौ सुइना। बा भनी चेलचेली रोया क्यारुँ कठै हुन्छे, मनमुटु यै ठौर भ्यालै सुर्ता तथै हुन्छे। तल्ला ड्याली अम्बा हाँगा निउणी ढल्क्या छन, को खाइदिन्छ आमका दाना पाकी गल्क्या छन। झुलैना काँकडा टन्न उना खल्क्या छन, पोलिखाना भैगया घोगा बानर पल्क्या छन। नेल्लो भैग्यो भरभरानो रोपालैनो रोपो, पर्सा खात उच्चो भैग्यो को बुणदिन्छ डोको। टुट्ट लाग्यो भारी बोक्द्या फिताको रिट्याउडो, मेली गाज्यो पलाइ गयो को बाटदिन्छ जेउडो। सर्कभरि कालो बादल मेघ बर्सन्या आश, कैखी भणो को बोइदिन्छ उसकलाइन मास। चिद्द सकेन सल्या झरो रुख ढली सड्या, को छोइदिन्छ घरो पाखो चुनो पानी पड्या। काजबारका दिन लगै नजगिन पसिग्या, मेरा स्वामी परदेशैमा दुखैमा फसिग्या। तिद्दु पड्या बाध्यता छ साउबैरीको ऋण, हाँसी खुसी सँगै बस्ने कैल आउना दिन। सास ससुरा मुरे मौजौ छौँ तमराइ भर, सुख दुःख याइँ काटौँला आइजाउ बाजा घर। सँगै रौँला खणी खाउँला इजर भाबर काँठा, पाल्ला भ्यालै गाई भैँसा पाल्ला बाख्रा पाठा। नानोइ खाउँला कमै लाउँला क्या चाइयो सम्पत्ति, फाटोइ लत्तो सिली लाउँला नैयाँ नभ्या तति। पहाड सिरसिर्या बतास चाइन्या नाइप एसी, ओल्ला पल्ला फर्की आइग्या घर आइजा परदेशी, ओल्ला पल्ला फर्की आइग्या घर आइजा परदेशी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वीरेन्द्र भट्टराईजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ, डडेलधुरा बठै लेखिराइथ्यो, ओल्ला पल्ला फर्की आइग्या घर आइजा परदेशी शीर्षकमी। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई, खुबै निका शब्द आखर, खुबै निको विचार। परदेश भएका आफ्ना परदेशी पियाकीलाई, आफ्ना श्रीमानकीलाई, आफ्ना लोग्न्याकीलाई घरबठै महिलाले आशा राख्द्या रे फोनमी कुरडी भएले फोनमी भन्ने आखर, पहिलेका जमाना चिट्ठीका थ्या, चिट्ठीमा लेखिने आखर यिनै हुन् जो लेखिराइथ्यो, माणन्छौ कि सम्राइ साइय ठण्ड जलका घुट्का, घिट्ट घिट्ट लाग्दा छन् कि बाडुलीका खुट्का। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई आजकिलाई यो रचना पठाइदिया हुनाले। तमलाई लगै धन्यवाद छ, तमरा चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग सुन्नैकिलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला, कज्जै कुरडी अर्ला, कज्जै गीत सुन्ला, कज्जै देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला। 2077 सालको असाढ त कभै नफर्कन्या अरिबर गयो, तर अर्को असाढ अवश्य आउँछ। बर्ती दुख दिइगयो, मन्नाइ सुख दिइगयो। पानीका ठिकठिकै सुख थ्या यैपाली, बाँकी और सब दुखै दुख थ्या। बाढी पहिरोले लगै कैयौँ ठाउँमी जनतालाई दुख दियो, कतिको ज्यान लियो, कतिका घर पुर्दियो, काहीँ डुबान अर्यो, काहीँ बगायो, काहीँ कोरोनाका कारणले मान्स घरभित्रै थुनिया, बाहिर निकलेका लगै डरै डर निकल्या, कैयौँको रोजगारी गुम्यो, कैयौँ मान्सको व्यापार व्यवसाय चौपट भयो। जिलै भयो, यो महिना गयो, यो आर्थिक वर्ष गयो। साउनको महिना सुरु हुन्छ भोलबठे, हरेलु संक्रान्ति हो भोल, हरेलु हाल्ल्या दिन लगै भन्नान। रे अच्याल थोक्काइ आधुनिक जमाना आयो, हरियो हरियो लाउन्या चलन लै चल्यो। साउनको महिनाको लगै आफ्नै प्रकारको विशेषता छ। प्रकृति शोभायमान हुन्छे सम्राइले मरिया शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले केही साउनका महिनाका विशेषता लेखिराइछ। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे। झिमझिम बर्सन्छ पानी यै साउनका महिना, कोइडो पनि लुलायाको कठै लाडिँदैन। खेतबारी हरिया जाइँताइँ हरियाइला डाँडा, घरका बलधारी बाटी भरिरन्या भाँडा। साउन भदौ पानी पाउन्या वनका डाली बोट, वनमा चडा रमाइरन्या डालीका बसी ओट। चल्ला कोरी छाउना उद्याइ चिरबिर अद्या चडा, बाँझो जग्गा घाँस उम्रन्या हरिया हुन्या गडा। वनभरि हरियो घाँस गाईगोरु चद्दाकी, सबैले पुर्याउनु होस गाडखोला तद्दाकी। दैवले दियाको दुःख सबले सहनुइ छ, काहीँ बाढी पहिरो लै जालो सतर्क रनुइ छ। कलकल बगन्छ पानी बुका खोला पनि, गाडखोला लै गुदुर्कन्या दाइन बोल्याइ जनी। मैला जति मुन ओढन्थिन यै पानी छेकन्थ्या, भैँसाला ओढन्थ्या मुन्नी अगेठो सेकन्थ्या। अचेल त ओड्डाइन छाता दुयै दिनमी टुट्याइ, प्लास्टिकका कागजले रुजिन्या रिस उठ्याइ। हुन्या त रेनकोट लालो नहुन्या कि तसोइ, नै त ठण्ड नै गरम पानी पड्यालै जसोइ। संक्रान्ति हरेलो हाल्ला खेत रे बारीमा, फलफूलका हाँगा लाउना साउनकी झडीमा। यै मैना नासपाती आरु पाक्दा आमकी भाडी, पाक्दान तिमुला खण्या बेडु कठै लाडी। तिमुरले लाग्दैन जुगा यै सुन्दर पहाड, ल्युणो आँकुडीको साग खानाकी बाहार। बाँझबुराउँज झपझपाना सल्ला सुसायाका, यिन मैना च्याउ लगै मिल्ल्या ठाउँ ठाउँ टुसायाका। यै मैना प्रकृतिसित रमाउँछिन मैला, हरिया कपडा लाउन्या चलन संस्कृति छ ऐल। हरियोइ पेटकोट चोला हरियोइ, हरियोइ सुट साडी, मैलालाई प्रकृतिसित रमाउँछिन लाडी। हरिया चुडा हरियो पोत्या हरियोइ गामन चोला, पुरानो संस्कृति याँको नबिसद्दु होला। गोड्डु नेल्लु घाँस काटनु लाइलत्ता हरिया, प्रकृति शोभायमान हुन्छे सम्राइले मरिया, प्रकृति शोभायमान हुन्छे सम्राइले मरिया। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे प्रकृति शोभायमान हुन्छे सम्राइले मरिया शीर्षकमी साउनका महिनाको विशेषता लेखिराइथ्यो रे यो रचना लेख्दिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। खुबै निका शब्द आखर, खुबै निको विचार रे समसामयिक कोसेली हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना छ, साउनको महिमा धन्य हो गरिमा शीर्षक राखबर लेखिराइछ। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। रिटी घुमी 77को आइगयो साउन, इसै मैना बाँच लाउना यै झो मैना कोइन। साउन मैना हराभरा कसो छ रसादी, खोला नाला पहिरो डुबान योइ मात्र फसादी। और थोकमा साउन मैना केइमा नाइथिन बाँच, मान्सौनकी अन्न फल पशुनकी घाँस। साउनकी संक्रान्ति बटी सूर्य दक्षिण ढल्ला, दिन घट्या रात बड्या प्रकृतिकी लीला। साउन बटी पुससम्म रात बड्डा बड्डा, प्रकृतिको इसोइ खेल दिन घट्टा घट्टा। साउन बटी सुरु हुन्या चाडपर्व तिहार, फलफूल गोरसकी आनन्द विहार। देवी देउता मन्दिर छाडी कैलाशतिर झाना, मानसरोवर कैलाश धाम तीर्थ घुमी आउना। साउनभरि मन्दिरमा दिनदिन बाता बाल्दा, भक्तजन नरनारी पाठ पूजा अद्दा। धन्य हो साउनका मैना संसारै हरियो, भक्तजन नारीनको पैरनै हरियो। फलफूल साउनै मैना गोरसकी छिल्कान्द, घर घर दैला दैला बत्तीकी झिलमिन्द। मैनाभरि मन्दिरमाइ नौमदीका बाजा, बजिरना शंख घण्ट अरी आजा पूजा। अन्तत जे अद्दा हुन सुपको चलन, साउनभरि घर मन्दिरमाइ दीपज्योति जलन। देवी देउता कैलाश गया मन्दिर छाडीबर, दैत्यकी मन पडी हुन्छे मानव होसर। भुणीबर चलिआयो यो रीति चलन, दानवलाई धपाउन्या भणी धूपबत्ती जलन। दैला दैला आँगनमाइ बाड झिझिरकाणी, नाइ आउना राक्षस नजिक बाडको डर माणी। खेतपाखा हराभरा साउनका मैना, पशु पन्छी जीवजन्तु भोका मद्दा कोइन। साउन हो शिवजीको प्यारो दिन सोमबार, साउन सोम उपास रया सुख शान्ति अपार। नारी व्रत साउन सोम अर्या उपासना, कुलमा सुपुत्र जन्म संसारै वासना। साउन व्रत शिवजीको कैलाश तीर्थधाम, एकचित्त भई भक्ति अर्या सुफल हुन्छ काम। साउनमा जे पनि लाया फलफूलकी डाली, बोटबटेला रुख बिरुवा सारिदेऊ समाली। बुका खोला सुसाइरना साउनका मैना, सुसेली उराल मारी समुद्रैमा झाना। किडामिडा जीवजन्तु साउनैमा पैदा, सुक्का डाँडा घट्ट रिट्टा हम सबैलाई फाइदा। धन्य हो साउनका मैना धरती रसाउँछै, रसभरि रसादे तुयै कालो क्याकी भइछै। भएभरका झाडपात जम्माइ टुसायाका, जीवजन्तु प्राणी सबै जम्माइ अगायाका। भदौका बिरुडा पैद्दु दशैंका जमरा, साउन मैना खिर खानु संस्कृति हमरा। लेखुँ भण्या कति हो कति साउनको महिमा, धन्य हो संस्कृति हाम्रो, धन्य हो गरिमा, धन्य हो संस्कृति हाम्रो, धन्य हो गरिमा। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो साउनको महिमा धन्य हो गरिमा शीर्षकमी। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन, पूर्व शिक्षक लगै हुन्, 80 वर्षको उमेरसम्म लगै खुबै निका साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइराख्दान। आफ्ना संस्कृतिप्रतिको माया, आफ्ना जन्म्या ठाउँको, आफ्ना चालचलन, रीतिरिवाज र देउडाप्रतिको माया यसरी है बड्डो बड्डै जाऊ।
देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई भौत भौत धन्यवाद छ, खुबै रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन रे धार्मिक प्रसंगका खुबै रचना लेखराख्दान। आजको कार्यक्रमकिलाइ भणबर रामायणका विशेष पात्रको 7औं भाग लेखराइछ। 7औं भागमी साहसी अंगद भणबर तैको लगै पहिलो भाग छ, तैका दुई भाग पठाइराइछ उनले। रामायणका विशेष पात्र 7औं भागको साहसी अंगदको दुई छन्, एक आज छ, एक अर्का दिन सुणाउला। लेखिराइछ, तारा इजा बाली बुवा अंगद भया चेला, किष्किन्धाका राजकुमार थ्या बाली मद्या बेला। रामज्यूकी सेवामा आया निका करम गरी, वीरकी पछ्याण दियो लंका युद्धभरि। सीता खोज्ज दक्षिणतिर गयाकी टोलीमा, आठ वीरका नेता भया साहसी बोलीमा। केही बेर समुद्र धेकी मनमनै डराया, पारी झान्या उपायको खोज तलास गराया। झाना त मै झान्या थियौं केही फर्कन्या बेला, कष्ट हन्या सुच्च पस्या तन बालीका चेला। पुइ खपर हनुमान ल्याया सीता छन् लंकामा, खुसी होई किष्किन्धा फर्क्या कोइ नाइ थी शंकामा। पुल बाद्द पारी तद्द सपै वीर मिली, भरसक्क प्रयास गर्यो बानर मिलीजुली। त्रिकूट पर्वत लंकापुरी रामको भयो डेरा, रामज्यू सोधन पस्या लंका सेराफेरा। केही कुरा हनुमान सोध्यो कसी छ ब लंका, सपै बुझी जुद्ध अद्द केही नराखी शंका। लंकाको वर्णन अर्यो अति सुरक्षित छ, खावा खोदी सेना राखी खुबै आरक्षित छ। दूत पठाउन्या बेला आयो रावणका दरबार, अंगदजी अगाडि आया झनाकी तयार। पुजी गया लंका गढ जब हुंकार भरी, हनुमान आइगयो भणी राक्षस गया डरी। रावणका अगाडि गया निडर भावनाले, सपै कुरा सोद्द पस्या जित्या कामनाले। झिक्क बेर विवाद अर्यो केही कुरा सम्झायो, लंका समाज थर्काइदियो इसो काँ है आयो। बता रावण तैं कसो है ततिको अन्जान, रामज्यू हुन् त्रिलोकी स्वामी माणिहाल भगवान। सीता हुन् जगतकी माता फर्काइदे फर्काइदे, तेरा मुन्डो रिट्यो काल के गरी टर्काइदे। तेरा कुलको नाश हन्या हो लंका होली बाँझी, होस पुर्या राक्षसलाई बचा बेला छ नि आजी। रावण झिकजोरले बोल्यो वनवासी रामको, मैलाई डर जन धेकाई कुरा गर कामको। मान्स नपाई भालु बानर वन है ल्यायो खेदी, मैसित लड्डाकी लेखा इसोइ बल हो कि। देउता दानव सबैको मै राजा हौँ रावण, मै जसो बलवान और कोइ धेक्यै त भण। भाइचेला बलवान मेरा एक एक शूरवीर, भालु बानर मान्सका त काटी खन्ना शिर। झाफर्क राम थाइ भणे सीता नाइ दिन्या हौँ, भालु बानरकी सेना नुन लाई खन्या हौँ। मेरी सेना तड्फिरैछ केही इसो गद्दाकी, दैवले आहारा दियो आब पेट भद्दाकी। रामकी बुद्धि कम होइगई कन्दमूल खनाले, भालु बानरका सँग वन वन झानाले। अंगद बोल्या बता रावण तैं कति वीर है, देउता दानव धरती स्वर्ग को कसो शिर है। तिन रावणकी बात भण्णौ मै तोलाई बताउनौ, तेरी फाम ढिली होइगई तैं आब तताउनौ। एक रावण बालीले काखी चेपी घुमाई खित्यो, अर्को रावण लड्ड गैथ्यो उलै काँ है जित्यो। समाइबर कार्तवीरले तै खोड हाल्दियो, पुलस्त झाइ छुटाइ ल्याया पुइपछा फाल्दियो। अर्को गैथ्यो बलि जित्त गेदा लैग्या समाई, खेलौना माणिबर पस्या तै पत्ताल घुमाई। तन तीनमा तैको होलै मैले जण्या जति, अर्को रावण काइँ नधेक्या के हो तेरी मति। रावण बोल्यो झिक जन बोलै जैले बुवा मारी, मूल्य बनाई सँग राख्यो अद्दाकी सवारी। तै उसैको दूत बनी कति कुरा अद्दो है, लंका राजा रावणका कति कान भद्दो है, लंका राजा रावणका कति कान भद्दो है। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। रामायणका विशेष पात्रको सतौं भाग रे साहसी अंगद भणबर लेखिराइथ्यो। बाँकी अर्का कार्यक्रममी सुणाउला, दोस्रो भाग लै लेखिराइछ यसै प्रसंगमी। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बस्सान माल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार रिनु सिंह ठकुरीजीको रचना छ। थली 9-20 बझाङको जरमथलो, भीमदत्त नगरपालिका 4 गल्ली नम्बर 3 कञ्चनपुर बस्सान अच्याल माल। रे रसिलो ग्रन्थ शीर्षकमी लेखिराइछ एक रचना। पञ्चतत्व मिसाएर मानव शरीर बन्छ, हाड मासु रगत छाला बोसो लगै हुन्छ। दशेन्द्रिय शक्तिहरू शरीरभित्र पाली, सेवक हुन्छन् शक्तिहरू मन हुनो खाली। तैबाहेक शक्तिको मालिक मनको मातहतमा, सञ्चालित भएका हुना मस्तिष्कका साथमा। इच्छा शक्ति, बाण शक्ति, शक्ति छ कल्पना, चित्त रे स्मरण शक्ति, शक्ति उत्तेजना। विद्या शक्ति, ज्ञान शक्ति, विवेक आवेग शक्ति, यति मात्र शक्तिहरू मनको गर्दा भक्ति। चेतनाले शरीरमाइ गति फैलाइकन, शरीरभित्र चेत हुन्छ, चेतभित्र मन। मन मिली चेतना मिली बुद्धिको सिर्जना, मस्तिष्कले गरिहाल्लो सम्झना बिर्सना। राउडा रे नराउडा कुणा इच्छाको चाहना, सुखी दुखी दुवै देख्न्या चित्तको बाहना। चाइन्या भन्दा बढी काम योजना बनाउन्या, माहिर हुन्छ कल्पनालै मनलाई बुझाउन्या। क्षणिक भर आनन्द दिन्छ उत्तेजना शक्ति, मनलाई शान्ति बनाइदिन्छ तौरो हाम्रो जुक्ति। सही गलत देखाइदिन्छ विवेकका शक्तिले, सुखी हुन्या दुखी हुन्या आवेगका मतिले। पराजित असत्य हुन्छ, जित हुन्छ सत्यको, ज्ञानले अगाडि बढ्दो केही कदम माथिको। जीवनयापन सजि हुन्छ विद्या पढनाले, सबै कुरा व्यक्त गर्दो वाणी भणनाले। दशेन्द्रिय निरन्तर मनले अरायाको, शरीरले काम गर्द त्यसले गरायाको। जीवनमा आइपडन्या सम्पूर्ण समस्या बुद्धिले समाधान गर्छ तौ हाम्रो भविष्य। सबैको भार बोकिरहन्छ मस्तिष्कले पनि, शक्तिहरू वशमा ली मै ठुलो छु भनी। रक्त सञ्चार, प्रजनन, श्वास प्रश्वास प्रणाली, सुणाइदिया ओम प्रकाशज्यू रेडियो महाकाली। यति मात्र कहाँ हो रे यो शरीरभित्र, थुप्रै शक्ति बाँकी छन् सुणिदिया मित्र। लोभ मोह निन्द्रा भोक प्यास आराम चिन्तन, डर आलस्य जोस जाँगर चल्दा छन् दिनदिन। मान्स चोलो खुसी हुँदा हाँस्छ माया गर्छ, हस्किन्छ फस्किन्छ नाच्चो सरसामान भर्छ। गीत गाउँछ माया गर्दो अनुहार रसाइलो, सुटबुट कसी हिँडिरनो च्याट्ट पडी पाइलो। मिठो बोल्दो स्वास्थ्य रनो, मिठो गरी खानो, प्रफुल्ल भई बसिरनो, विजय भ्यो ठान्नो। मान्स दुखी भयो भन्या रुन्छ रिसाउँदछ, दिक्क मान्नो डराउनो नराउणो खिसाउँछ। चिच्याउँछ कराउँछ दुखा कुणा गर्छ, नैराश्यता वैराग्यता खिन्नताइले मर्छ। एक्लोपना धेकाउँदछ, हार भयो मान्दछ, आफू दुखी बनाउन्या अर्खालाई ठान्दछ, आफू दुखी बनाउन्या अर्खालाई ठान्दछ। वरिष्ठ देउडा साहित्यकार रिनु सिंह ठकुरीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 4, गल्ली नम्बर 3, कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रिनु सिंह ठकुरीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
यैपालि तीज लै झट्टै रैछ, भदौ 5 गते, 9-10 गते मणि गोरा। औ वर्षा जसो धुमधाम नभया लै घरै बसिबर लै व्रत रे पूजा काम त हुनै हो। तबै तीज गोराकिलाइ पछा दोकानमी बर्ती भिडभाड जन हौ भणिबर न्यू भुवनेश्वरीमी साडी, धोती, कुर्ता, सुरुवाल सब मगाइरैछ। जज्या जैकी फुर्सद हुन्छे समयमी गयो, आफ्नो सामान किनल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगै भयो, सामान खोज्या झो लगै मिल्लैन। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। नवराज भट्ट रूपालीजीको रचना छ, बेदकोट नगरपालिका 7, झजपुरा कञ्चनपुर बठे लेखिराइछ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। मुक्ति आधारभूत विद्यालय धरमपुर कञ्चनपुरमी पढाउनाहन्, शिक्षण पेसामी छन् रे आजको कार्यक्रमकिलाइ आम काफलकी दोहोरी भणिबर लेखिराइछ। असौज सिरौल्या धान चिउडा कुटी खान्थ्या, सस्ता फल गरिबले खान्या आम काफल भन्थ्या। वैशाख काफल पाक्दा असाढ साउन आम, मै ठुलो मै ठुलो भणी भैछ थाम थाम। फागुन रंगिली होरी भदौ आउने गोरा, आम ठुलो कि काफल ठुलो लौ सुण दोहोरा। पैली आमबटी छ। आइगयो असाढको मैना, आम खानान सबै, फल खाना पात कलशमा ठुलो भयौँ तबै। काफलले भन्छ, नान्नानी काफलकी डाली, लेक काफल पाक्दा, काफल पाक्यो चढ्यो बोल्यो, घरकी सौराइ लाग्दा। आमले भन्छ, दशेरी लंगडी बम्बई कति कति नाम, किसान डटेर अद्दा किर्सानीको काम। काफलले भन्छ, तीन रंगको मेरो फल सबै मन पडाउना, जिरो नुन लायाका काफल खुब स्वाद गराउना। आमले भन्छ, आमका ठुल्ठुला दाना धोइ पखाली खाना, हात हात समाती झोला सबै टिपी ल्याउना। काफलले भन्छ, काफलका फलसित क्या आम दाँज्या होइ, म चुलाइनो भात पकाउँलो त भाँडा माझ्या होइ। आमले भन्छ, मेरा पात कलशमा सुहाउँछ, त गोठो सोत्तर, नै त तेरी जन्म थात, नै तेरो गोत्तर। काफलले भन्छ, काफल जोडा जन लागै, किडा पड आम, मेरो भाउ कति छ ठुलो, राखिहाले फाम। आमले भन्छ, मेरो रंग हरियो पेलो, तेरो तीन थरीमा, मेरी पछ्याण काँ आथिन दुनियाँभरिमा। काफलले भन्छ, स्यापल मड्या भेक्ता वाइनी आमका जडैन, काफल पाकी कालो भया डिठ कैकी पडैन। आमले भन्छ, आमका ठुल्ठुला दाना थालमा राखेर, धोइ पखाली हात समाई चक्कुले ताछेर। काफलले भन्छ, आमका ठुल्ठुला रुख काफलकी भाडी, टिपेर लैजाना काफल घरको काम छाडी। आमले भन्छ, आमको चटनी अचार भातसित मिठो, बजार लगेर बेच्या हात रुप्या बिटो। काफलले भन्छ, आम पाक्दा अडबड मणि, काफल पाक्दा चैत, टप्प टिपी क्वाप्प मुख लत्याङ पत्याङ है त। आमले भन्छ, आइगयो असाढ मैना, आम पाक्याको भैछ, देउ जान्या न पितर जान्या, चडो जान्या रैछ। काफलले भन्छ, हरिया दाना काचाइ हुना, राता राता कर, छापर मुन्टामी राखी टिपी ल्याउना घर। आमले भन्छ, काफल जाडीले मर, आम गरमले, तो नाङाकी रूप धेकी मर्यौं सरमले। काफलले भन्छ, बाहिरको बोकडो खेत्तु, भितर गुठुली, धुलिया आम जेठ खाया कसेरी उठुली। आमले भन्छ, दुयै फल हाम निकाइ, बस्सा न्यार न्यारै, जै मैना जो पाक्या लगै, हाम सबैका प्याराइ। काफलले भन्छ, इन्ज्यासम्म खुब चोडायै, ऐल आयै रास, नै त पाक्दै नै म पाक्दो, सब दिन बाह्रै मास। आमले भन्छ, असाढ आम खान आया, काफल खान आउँलो, तैँले म बाडुल्की लाया, म आगो भुराउँलो। काफलले भन्छ, आमका फलकी लेख्या आफ्नी जाणी बात, हाँस्सा हाँस्साइ नाच्चा नाच्चाइ मिलाइ हाल्या हात, हाँस्सा हाँस्साइ नाच्चा नाच्चाइ मिलाइ हाल्या हात। नवराज भट्ट रूपालीजीको रचना थ्यो।
बेदकोट नगरपालिका 7, झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। भोलको दिन खास छ, विशेष छ हम सुदूर पश्चिमेलीकीलाई। भोल हरेलु संक्रान्ति, हरेलु हाल्ल्या दिन आफ्ना गडा खेतमी, खेतो निको हौ भणबर माल पहाड सबै मान्स आफ्ना हरेक खेतीमी हरेलु हाल्लाहन् रे घर भितरी भूत प्रेत जन जाउन् जन छिरुन् भणबर भोलका दिन झिझिरकाणी लगै हाल्लाहन् म्वालखी। भोलैका दिन बठे सूर्य दक्षिणाइन लगै लाग्दाहन्। घट्या दिन घट्या लगै भोलै बठे सुरु हुन्छ। लुतो फाल्ल्या दिन लगै भण्णान भोलैकीलाई, भोलै कामिका एकादशी लगै पडी। त यो सबै पर्वको शुभकामना छ रे महिला दिदी बहिनीलाई लगै शुभकामना छ। अच्याल पहिलीका जमाना केही अभावका हुना हुन्, केही पीडा दुःखका हुना हुन्, केही समय उसोइ थ्यो, तर अच्याल थोक्काइ समय बदलियो, मान्ससँग 2-4 रुपियाँ लगै भया रहल फेड्डैकीलाई एक माहौल, एक संस्कार संस्कृति आवश्यक हुन्छ। यो एक निकै प्रथा हो कि भोलका दिन बठै हात हरियो चुणी हाल्ल्या, हरियो पोती लाउन्या, हरिया लत्ता लाइबर, हरियो होइबर सिँगारिन्या रे प्रकृतिसँगै रमाउन्या, खेतीपातीसँगै रमाउन्या भोलको दिनको विशेष महत्व छ। शुभकामना छ। कामिका एकादशी, लुतो फाल्ल्या दिन, साउने संक्रान्ति, झिझिरकाणी हाल्ल्या दिन अथवा दक्षिणायन सुरु भएको भोलको दिनको शुभकामना छ। भोल भेटला 8:05 मी। नमस्कार।